ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपरक्रमोपनिषद् गायन्ति यं सामगा। ध्यानापति तततगतेन मनसा पश्यन्ति यं योगिनो यस्य अन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चतुर्जल वपु शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डला प्रविला सन्मुक्ता बलि शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्य माता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्द माधवं। नमो भगवते तस्मै व्यासाय ततेजसे। यस्य प्रसादाद् वक्ष्यामि नारायणी कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवी सरस्वती व्यासं ततो जयमुदीरयेत्। जय श्री स्वस्थानी परमेश्वरी माता। अथ पञ्चविंशोऽध्याय। हे अगस्त्य मुनि सुन, तहाँ उपरान्त लाउने देशका राजा नहुनाले मन्त्रीहरूले हात्तीलाई सुवर्णको कलश फुलको माला दिई राजा खोज्न लगाएका थिए। लोकहरूले नाना वस्त्र अलङ्कार पहिरी राजा भई जाउला कि भनी हात्तीका नजिक गई अघि पछि हेर्न लागे। नवराज पनि पुगेर पाटीमा बसी हेरिरहे। हरिहर हात्तीमा प्रवेश गरी नवराज ब्राह्मणको नजिकमा गई फुलको माला गलामा लगाइदिई सुवर्णका कलशले अभिषेक गरे। त्यो देखि लोकहरूले, हे लोक हो, यो हात्ती बौलायो, यस देशमा क्षेत्रीय कोही नभए झैँ गरी यस्ता ब्राह्मणलाई अभिषेक गर्यो भन्न लागे। कसैले हात्ती बौलाएको होइन, तिमीहरू बौलायो, मुखले नबोले पनि हात्ती देवता हो। हे मूर्ख हो, ब्राह्मण भए पनि क्षेत्रीय भए पनि वैश्य भए पनि शूद्र भए पनि उसका तपस्याले राजा भयो। बिना नारायणका अंशले र नारायणले नदी राजा हुन उसै पाइँदैन, चुप लाग भनी सम्झाए। तहाँ उपरान्त हरिहर उत्पन्न भइरहेका हात्तीले नवराजलाई सुँडले उठाई आफ्नो कुम्भस्थलमा राखी दरबारमा लिएर गयो। तब गुरु पुरोहित मन्त्रीहरूले नाना वस्त्र अलङ्कार पहिराई पूर्ण घट अष्टमङ्गल आदि सम्पूर्ण सामग्री तयार गरी सुदिन ठहराई त्यसै सहरका राजाको पुत्री लावण्यवती नाउँ गरेकी कन्यासित विधिपूर्वक नवराजलाई कन्यादान दिई राजा तुल्याए। अनि मन्त्रीहरूले, हे महाराज, अभिषेक भएको छैन, सामग्री तयार छ, सुदिन ठहराई अभिषेक लिनुहोस् भने। यति मन्त्रीहरू र पुरोहितहरूले भनेको सुनि नवराज भन्दछन्, हे मन्त्री गुरु पुरोहित हो, मेरी महतारीले नदी अरूका हातको अभिषेक कसो गरी लिउँ? चन्द्रज्योति नगरका सहर बाहिर एक खरले तुल्याएको घर छ, तहाँ गोमा नाउँ गरेकी ब्राह्मणी छन्, ती मेरी महतारी हुन्, चाँडै लिन पठाऊ। यति नवराजले भनेको सुनि मन्त्रीहरू म जान्छु भनी पालकी नाना वस्त्र अलङ्कार लिई फौज समेत गई चन्द्रज्योति नगरमा गई गोमा ब्राह्मणीलाई भेटी प्रणाम गरी, हे मुमा महारानी, तपाईँका पुत्र नवराज लाउने देशका राजा भए, उनको म मन्त्री हुँ, तपाईँलाई लिन पठाउनु भयो र म म्याना पालकी आदि लिई आयौँ, यी गहना पोसाक पहिरी म्यानामा राज गरी पाल्नुहोस् भनी बिन्ती गरे। मन्त्रीले भनेको वचन सुनि गोमाले मनमा आनन्द गरी मन्त्रीले ल्याएको वस्त्र अलङ्कार पहिरी पाल्कीका बसी लाउने देशमा जान लाग्दा चन्द्रज्योति नगरका स्त्रीहरूले चाल पाएर हेर्न भनी कोही कपाल कोर्दा कोर्दै फुकेका केश हातले समातेर, कति पहिरिँदा पहिरिँदैका साडी हातैले च्यापेर, कुनै छोराछोरी फुल फुल्याउँदा फुल फुल्याउँदै भुइँमा राखी र कति खाना खाँदैको खाना त्यागेर जो जे जे काम गर्न लागेका थियो त्यो त्यसै छाडी हरबराउँदै झ्याल ढोका छत बादलीबाट निस्के। पाल्कीमा बसी फौज समेत भई गएकी गोमालाई देखि हेर, स्त्री जाति भएर पनि गोमा सधैँ धागो काटी अर्काको ढिकी जाँतो गरी निर्वाह गरिरहेकी थिइन्। आज उनी महारानी भइन्, पाल्कीमा चढेर गइन् भनी आफू आफूमा कुरा गर्न लागे। गोमा ब्राह्मणी तहाँदेखि लाउन्य देशका नजिकमा पुगिन्। नवराजले चाल पाएर हात्ती घोडा रथ लगी गीत वाद्य गरी सिन्दुर यात्रा गरी दरबारमा लगी साष्टाङ्ग प्रणाम गरी, हे माता, तपाईँका तपस्या र हरिहरका कृपाले लाउने देशको राजा भएँ, धन्य तपाईँको तपस्या, मेरो भाग्य, अब अभिषेक पनि दिनुहोस् भने। यति नवराजले भनेको सुनि सुदिन ठहराई सुनको सिंहासनमा बसाली नवराज राजा र लावण्यवती रानीलाई विधिपूर्वक राज्याभिषेक दिइन्। राज्याभिषेक भइसकेपछि गुरु पुरोहित ब्राह्मणलाई भोजन गराई दक्षिणा दिई विदा गरे। हात्ती घोडा र तयार पारी गीत वाद्य गरी फौज समेत देश यात्रा गरी दरबारमा गए। सुन हे अगस्त्यजी, जसले यो 25औं अध्याय सुन्ला अथवा पाठ गर्ला त्यसलाई परम आनन्द मिल्नेछ। इति श्री स्कन्द पुराण केदार खण्डे श्री स्वस्थानी माघ महात्म्य कुमार अगस्त्य संवादे नवराज राजाभिषेको नाम पञ्चविंशोऽध्याय। नमो। उपरेतु मंगलम व सकल जगन मंगलाय श्रीमान दिनकर किरण निबोधित नवन लीन दल विवेक्षण कृष्ण काले वर्षतु पर्जन पृथ्वी सस्यशालिनी देश्यां होरहित ब्रह्मणा सन्तु निर्भया। अपुत्रा पुत्रिना सन्तु पुत्रिना सन्तु पौत्रिना निर्नाशना सन्तु जीवन्ति शतशतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतोदार कथा प्रसङ्गम्। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवृषावृता या वीणा वरबन्ध दण्डमतितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृति वीरदेवै सदा वन्दिता सा मा पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायति समर्पयामि। श्री स्वस्थानी परमेश्वरे नमः।